कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि मनोनयन दर्ता सुरु। सभापतिमा कल्याण गुरुङको पहिलो मनोनयन दर्ता। एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दै माओवादी केन्द्रको प्रदेश सम्मेलन पनि आजै। विश्व खाद्य कार्यक्रमको 28 करोड डलर सञ्चित रकम अफगानिस्तानमा खर्च गर्न अन्तर्राष्ट्रिय दात्री निकाय सहमत। 30 लाख बालबालिका कुपोषणको शिकार। र राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा पुबुदु दासानायके नियुक्त। साफ अन्डर 19 महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालले आज घरेलु टोली बङ्गलादेशसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म अनिल। समाचार अब विस्तारमा। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि मनोनयन दर्ता सुरु भएको छ। निर्वाचन कार्यतालिका अनुसार बिहान 10 देखि 5 बजेसम्म मनोनयन दर्ताको समय निर्धारण गरिएको छ। कङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङले केही बेरअघि सभापतिका लागि पहिलो मनोनयन दर्ता गराउनु भएको छ। मनोनयन दर्तापछि बेलुका 7 देखि 9 बजेसम्म दाबी विरोध र राति 9 देखि 12 बजेसम्म उम्मेद्वारको पहिलो नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका छ। कङ्ग्रेस विधान अनुसार 13 पदाधिकारी र 121 सदस्यका लागि निर्वाचन हुनेछ। सभापति 1, उपसभापति 2, महामन्त्री 2 र सहमहामन्त्री 8 पदका लागि आज 8 पदका लागि निर्वाचन हुनेछ। केन्द्रीय कार्य समितिमा निर्वाचित एक सदस्यलाई सभापतिको प्रस्तावमा कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था छ। त्यस्तै सभापतिले 33 जना केन्द्रीय सदस्य पनि मनोनित गर्न पाउने विधानमा व्यवस्था छ। निर्वाचन समितिले मतदानका लागि भृकुटी मण्डप, नेपाल पुलिस क्लब र राष्ट्रिय सभागृहमा मतदान केन्द्र तोकेको छ। मतदान भने सोमबार बिहान 8 बजेदेखि हुनेछ। यसैबीच मनोनयन दर्ता अघि संस्थापनमा प्यानल र इतरमा नेतृत्वको टुङ्गो लाग्न सकेको छैन। सभापति सहित पदाधिकारीमा साझा उम्मेद्वार चयन गर्न संस्थापन र इतर पक्षीय अन्तिम कसरतमा छ। नेताहरूले भने छुट्टा छुट्टै प्रचार पनि जारी राखेका छन्। यस विषयमा थप जानकारी दिन सहकर्मी सन्तोष गन्धर्व भृकुटी मण्डप स्थित महाधिवेशन स्थलबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी।
हजुर अनिलजी,
के छ महाधिवेशनको माहौल? केन्द्रीय सदस्य कल्याण गुरुङले मनोनयन दर्ता गराउनु भयो केही बेर अघि भन्ने छ, अहिले नयाँ केही छ त्यहाँ?
अब अहिले चाहिँ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको स्थल भृकुटी मण्डपको आसपासमा चाहिँ अहिले नेताहरूले आफ्नो प्रचारलाई निकै तीव्र बनाउनु भएको छ भने म यति बेला राष्ट्रिय सभागृहभित्र छु र यहाँ चाहिँ मनोनयन दर्ताका लागि स्थल बनाइएको छ। अब अहिले तपाईँले भने जस्तै कल्याण गुरुङले 10:45 आफ्नो मनोनयन दर्ता गराउनु भएको छ भने यो मनोनयन फर्म लिने पनि यहाँ गरिरहेको छ। यहाँ सबैले मनोनयनका लागि फर्महरू लिइरहनु भएको छ। त्यसमध्ये चाहिँ सभापतिका लागि डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, युवराज न्युपाने, हुमी सरा आले र धनेश्वर नेपालले अहिलेसम्म सभापतिको उम्मेदवारका लागि पत्र लिएको भनेर मैले जानकारी प्राप्त गरेको छु। र त्यसै गरेर चाहिँ केन्द्रीय सदस्यका लागि चाहिँ करिब करिब 150 जना, त्यसमा समावेशका लागि चाहिँ कम्तीमा चाहिँ 80 जना भन्दा बढीले चाहिँ मनोनयन फर्म लिइसक्नु भएको छ। तर अब यहाँ चाहिँ
यो कङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिको आकांक्षीहरू धेरै भएको त हामीले लामै समयदेखि सुन्दै आइरहेका थियौँ। यो अहिले सभापतिमा अहिले जति नाम चर्चामा थियो त्यो बाहेक पनि अन्य धेरै आकांक्षीहरू देखिनु भएको छ हो?
हजुर हजुर, अहिले नाम चर्चामा भएका शीर्ष केही नेताहरू चाहिँ अहिलेसम्म यो सभागृह प्रवेश गरिसक्नु भएको छैन र कतिले अब प्रतिनिधि मार्फत, जस्तै डाक्टर शेखर कोइरालाले आफ्नो प्रतिनिधि मार्फत र प्रकाश मान सिंहले पनि आफ्नो प्रतिनिधि मार्फत चाहिँ फर्म लिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। निर्वाचन समितिले हामीलाई जानकारी दिएको छ, तर शीर्ष नेताहरू चाहिँ अहिलेसम्म उपस्थित हुनुभएको छैन।
सन्तोषजी, संस्थापन र इतर पक्षीय सभापति सहित पदाधिकारीमा साझा उम्मेद्वार बनाउने अन्तिम कसरतमा पनि छ। बिहानैदेखि छलफल घनीभूत भइरहेको थियो। सहमतिको केही गुन्जायस छ त्यहाँ?
हजुर, अब अहिलेसम्म प्राप्त जानकारी अनुसार चाहिँ संस्थापन इतर समूहको चाहिँ काठमाडौँको यो अनुपम फुडल्यान्डको ब्याङ्कवेटमा चाहिँ छलफल चलिरहेछ भन्ने सूचना आएको छ, तर त्यहाँबाट कुनै निष्कर्ष चाहिँ अहिलेसम्म निस्केको छैन। र कारण चाहिँ अब केही सभापतिका आकांक्षीहरूले मनोनयन पत्र चाहिँ लिएर जानुभएको छ। अर्का चाहिँ सभापतिका आकांक्षी देखिनुभएका प्रकाशमान सिंहले चाहिँ यही नजिकै पालफेर्डीको पुरानो भवनमा चाहिँ आफ्नो उम्मेदवारी घोषणाको लगभग लगभग अन्तिम चरणमा हुनुहुन्छ। अब त्यहाँ धेरै कार्यकर्ताहरू उपस्थित छन्, तर सहमतिको प्रयासमै भए हुनाले उहाँ चाहिँ उपस्थित हुनुभएको छैन। अघि भर्खरै म त्यहीँ पुगेको थिएँ। र बाँकी चाहिँ अब यता भृकुटी मण्डपमा प्रचार प्रसारलाई चाहिँ नेताहरूले निकै तीव्र बनाउनु भएको छ।
कार्यकर्ताहरू, नेताहरू, अन्य नेताहरू के भन्छन् त्यहाँ? जस्तो सुरुदेखि नै नेतृत्वलाई सहमति गर्नुहोस्, सहमति गर्नुहोस् भन्ने एक खालको कार्यकर्ताबाट दबाब आएको थियो भन्ने पनि सुनिन्छ। कार्यकर्ताहरूको विचार बुझ्ने कोसिस गर्नु भएको छ तपाईँले?
अघि हामीले केही बेर अगाडि चाहिँ केही कार्यकर्ताहरूलाई चाहिँ कुराकानी गरेका थियौँ। अब विशेष गरी प्रतिनिधि, महाधिवेशन प्रतिनिधिहरू, अब सबैको राय सुझाव के छ भन्दाखेरि सकेसम्म नेतृत्व सहमतिमा गरेर आइदिए हुन्थ्यो, भन्ने चाहिँ उहाँहरूको भनाइ चाहिँ छ। तर अब नेतृत्वमा चाहिँ आफ्नै अडान चाहिँ अहिलेसम्म यथावत रहेका कारण चाहिँ सकेसम्म सहमतिमै साझा नेतृत्व आउने भन्ने सम्भावना चाहिँ अहिलेसम्म न्यून छ। तर अब 5 बजेसम्म चाहिँ मनोनयन दर्ताको समय राखेकाले सायद 5 बजेसम्ममा केही सहमति हुन्छ कि भन्ने आशा पनि छ महाधिवेशन प्रतिनिधिहरूमा।
हजुर सन्तोषजी, तपाईँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष गन्धर्व, नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन स्थल भृकुटी मण्डप। यद्यपि उहाँ अहिले निर्वाचन कार्यक्रम भइरहेको राष्ट्रिय सभा गृहबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यसअघि बन्द सत्रमा महामन्त्री द्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्काले साङ्गठनिक र कोषाध्यक्ष सीतादेवी यादवले नेपाली कङ्ग्रेसको आर्थिक प्रतिवेदन पेश गर्नुभएको छ। यस्तै विधानमा रहेका केही बुँदा निलम्बन गर्ने सम्बन्धी प्रस्तावलाई बन्द सत्रले अनुमोदन गरेको छ। बन्द सत्रले केन्द्रीय अनुसन्धान नीति तथा प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन पनि अनुमोदन गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ।
एमाले नवनिर्वाचित केन्द्रीय कमिटिको दोस्रो बैठक आज बस्दैछ। केन्द्रीय समितिको पहिलो बैठक दशौं महाधिवेशन लगत्तै सौराहामै गरेको एमालेको दोस्रो बैठक भने आज बस्न लागेको हो। भक्तपुरको गट्ठाघर स्थित एक होटलमा दिउँसो 1 बजेपछि बस्ने बैठकमा बाँकी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण, महाधिवेशनको समीक्षा, केन्द्रीय कमिटिमा 10% मनोनयन, स्थायी कमिटी गठन र नेताहरूको कार्यविभाजनबारे छलफल हुने केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। भोलिसम्म चल्ने बैठकमा प्रदेशमा रिक्त पदाधिकारीको मनोनयन, जिल्ला र प्रदेश अधिवेशनको मिति निर्धारण, विधान सम्पादन र नियमावली संशोधन, वरीयता क्रम निर्धारणबारे छलफल गर्ने कार्यसूची रहेको छ। सौराहा महाधिवेशनपछि एमाले 301 सदस्यीय केन्द्रीय कमिटी बनाएको छ। एमाले सौराहा महाधिवेशनबाट पोलिट ब्युरोलाई समेत बिउताएको छ। एमाले केन्द्रीय कमिटी बैठकबाट पार्टीको आगामी रणनीति समेत तय गर्ने नेताहरूको भनाइ छ।
राष्ट्रिय सम्मेलन अघि माओवादी केन्द्रले आज प्रदेश सम्मेलन गर्दैछ। माओवादी केन्द्रले 7वटा भूगोल तथा 3वटा गैर भूगोल गरी 10वटा प्रदेशको सम्मेलन आज गर्न लागेको हो। 7 प्रदेशसँगै उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास कमिटी गरी 10वटा प्रदेशको सम्मेलन गर्न लागि स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले जानकारी दिनुभयो। सम्मेलनको अपराह्न 1 बजेपछि पार्टी अध्यक्ष पुष्पकमल दाहालले एकैसाथ भर्चुअल उद्घाटन गर्ने कार्यक्रम छ। सबै प्रदेशका प्रमुखले प्रदेशको राजनीतिक दस्तावेज सम्मेलनमा प्रस्तुत गर्ने नेता गजुरेलले बताउनुभयो। राष्ट्रिय सम्मेलन अघि माओवादी केन्द्रले टोल र वडाको सम्मेलन सम्पन्न गरिसकेको छ। प्रदेश सम्मेलनपछि माओवादीले आगामी पुस 11 देखि 13 सम्म राष्ट्रिय सम्मेलन गर्दैछ। राष्ट्रिय सम्मेलनबाट माओवादी केन्द्रले पार्टीको विधान परिमार्जन गर्ने तयारी समेत गरेको छ। पार्टीको आगामी कार्यदिशा समेत राष्ट्रिय सम्मेलनबाट तय गरिने माओवादी केन्द्रका स्थायी कमिटी सदस्य गजुरेलले बताउनुभयो।
पाल्पाको तानसेन हुँदै गुल्मी जाने सड़क आजबाट दैनिक 6 घण्टा बन्द हुने भएको छ। गुल्मी बागलुङ अर्घाखाँची जाने तानसेन रिडी सड़क खण्ड स्तरोन्नति गर्नका लागि 15 दिनका लागि दैनिक 6 घण्टा सड़क बन्द गरिने सड़क डिभिजन पाल्पाले जनाएको छ। कार्यालयले एक सूचना प्रकाशित गर्दै मंगिर 25 गते आजबाट आगामी पौष 10 गतेसम्म दिउँसो 6 घण्टा सड़क पूर्ण रूपमा बन्द हुने जनाएको छ। प्रत्येक दिन बिहान 9:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म सुरक्षा र एम्बुलेन्स बाहेकका सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको कार्यालयले जनाएको छ। तानसेन रिडी सड़क खण्डको लगुवादेखि जोर्तेसम्मको सड़क चौडा गर्ने काम भइरहेको छ। निर्माण व्यवसायको लापरवाहीका कारण लामो समयदेखि सड़क विस्तारको काम अगाडि बढ्न नसकेको यात्रु र चालकको भनाइ छ। अघिल्लो आर्थिक वर्षमै सड़क निर्माणको जिम्मा लिएको सड़कमा ठेक्का अवधिको म्याद गुज्रिसक्दा पनि अझै काम सम्पन्न हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रसङ्घको खाद्य तथा स्वास्थ्य सेवा अन्तर्गतको $28 करोड सञ्चित रकम अफगानिस्तानमा खर्च गर्न अन्तर्राष्ट्रिय दात्री निकाय सहमत भएका छन्। राष्ट्रसङ्घमा थन्किएर रहेको सो रकम अफगानिस्तानको मानव अधिकार र आर्थिक पुनर्स्थापनाका लागि खर्च गर्न दात्री निकाय सहमत भएको विश्व ब्याङ्कलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तालिबान सत्तामा आएसँगै अन्तर्राष्ट्रिय दात्री निकायले अफगानिस्तानमा आर्थिक सहयोग रोकेका थिए, जसका कारण मुलुकले मानवीय र आर्थिक सङ्कट भोगिरहेको बीबीसीले उल्लेख गरेको छ। अफगानिस्तानका आधा भन्दा बढी जनसङ्ख्या चरम भोकमरीको चपेटामा पर्न सक्ने विश्व खाद्य कार्यक्रम WFPले चेतावनी समेत दिएको छ। अफगानिस्तानका 30 लाख बालबालिका कुपोषणको शिकार भएको पनि WFPले उल्लेख गरेको छ। उब्जनी क्षेत्रमा तालिबानी नियन्त्रणसँगै गहुँको मूल्यमा अत्याधिक वृद्धि भएको छ। तालिबानी सरकारलाई सहायता कटौती गर्ने पश्चिमा राष्ट्रको निर्णयपछि आर्थिक सङ्कट चुलिएको बीबीसीले जनाएको छ।
रुस र युक्रेन बीचको विवाद थप चर्किने संकेत देखिएको छ। रुसले आफ्नो देशमा आक्रमण गरे उसले गम्भीर आर्थिक संकट भोग्नुपर्ने युक्रेनले चेतावनी दिएको छ। इंग्ल्याण्डको लिभरपुलमा आगामी साता हुने G7 राष्ट्रहरूको विदेश मन्त्री स्तरीय बैठकले आपसी एकता कायम गर्ने युक्रेनको भनाइ छ। आफ्नो देशमाथि आक्रमण गर्ने रुसी योजना रणनीतिक रूपमा गलत हुने युक्रेनी विदेश मन्त्री लिज ट्रसको भनाइ छ। बेलायत र उसका सहयोगी देशहरूले पनि रुसी योजनालाई रोक्नुपर्ने ट्रस्टको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनसँगको सीमामा रुसले सेनालाई तैनात गरेपछि दुई मुलुक बीचको विवाद उत्कर्षमा पुगेको छ। यद्यपि युक्रेनले भने रुसी आक्रमणको योजनालाई अस्वीकार गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले पुबुदु दासा नायकलाई राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। बिहान बसेको बोर्ड बैठकले पुबुदुलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको क्यानले जनाएको छ। पुबुदु यसअघि पनि 4 वर्ष नेपाली राष्ट्रिय टोलीको प्रशिक्षकको जिम्मेवारीमा हुनुहुन्थ्यो। उहाँकै प्रशिक्षणमा नेपालले सन् 2014मा बङ्गलादेशमा भएको 2020 विश्वकप खेलेको थियो, जुन नेपाली खेलकुदको इतिहासमै ठूलो उपलब्धि मानिन्छ। नेपालको प्रशिक्षकका रूपमा काठमाडौँमा भएको एसीसी 2020 विश्व 2020 कप पुबुदुको पहिलो आधिकारिक प्रतियोगिता थियो। अस्ट्रेलियाका डेभ वाटमोरले राजीनामा दिएपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीमा नयाँ प्रशिक्षक खोजिएको थियो। नेपाली टोलीको मुख्य प्रशिक्षक बन्न 60 जनाले आवेदन दिए पनि सर्ट लिस्टमा 15 जनालाई छनौट गरी अन्तिम चरणमा 5 जनाको अन्तर्वार्ता गरिएको थियो।
बंगलादेशमा आयोजना हुने साफ अन्डर 19 महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालले आज घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दैछ। ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तोफा कमल स्टेडियममा नेपाल र बंगलादेश बीचको खेल साँझ 7 बजे सुरु हुनेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेश विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भारत, भुटान र श्रीलंकाले सहभागिता जनाएका छन्। दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत उमेर समूहको खेलमा बलियो मानिएको नेपाली टोलीले उपाधि उचाल्ने लक्ष्य राखेको छ। अञ्जना राणा मगरको कप्तानीमा नेपाली टोली मैदान उत्रनेछ। यस्तै नेपालले आफ्नो दोस्रो खेलमा श्रीलंका विरुद्ध डिसेम्बर 15मा, तेस्रो खेलमा भुटान विरुद्ध डिसेम्बर 17 तथा अन्तिम खेल भारतसँग डिसेम्बर 19 तारिकमा खेल्नेछ। शीर्ष दुई टोली उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल डिसेम्बर 22 तारिकमा हुनेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज दुई खेलहरू हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने पहिलो खेलमा सातदोबाटो युथ क्लब र युनाइटेड न्युरो टिम NRT बीच प्रतिस्पर्धा हुँदैछ। सातदोबाटो र NRT बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। सातदोबाटो अपराजित रहँदै 3 खेलमा 7 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा छ। आज हुने खेलमा NRTलाई हराएर सातदोबाटो शीर्ष स्थानमा उक्लन चाहन्छ। NRT 2 अङ्कसहित अङ्क तालिकाको 11औं स्थानमा छ। NRT आजको खेलमा सातदोबाटोलाई हराएर पहिलो जित निकाल्ने योजनामा छ। यस्तै आज हुने दोस्रो खेलमा हिमालयन शेर्पा क्लब र साबिक विजेता मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुँदैछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि मनोनयन दर्ता सुरु। सभापतिमा कल्याण गुरुङको पहिलो मनोनयन दर्ता। एमालेको केन्द्रीय कमिटी बैठक केही बेरमा बस्दै माओवादी केन्द्रको प्रदेश सम्मेलन पनि आजै। विश्व खाद्य कार्यक्रमको $28 करोड सञ्चित रकम अफगानिस्तानमा खर्च गर्न र अन्तर्राष्ट्रिय दात्री निकाय सहमत। 30 लाख बालबालिका कुपोषणको शिकार। र राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा पुबुदु दासानायके नियुक्त। साफ अन्डर 19 महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालले आज घरेलु टोली बङ्गलादेशसँग खेल्दै। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।